आज विश्व मधुमेह दिवस। हरेक वर्ष नोभेम्बर 14मा जनचेतनामूलक कार्यक्रम गरेर यो दिवस मनाउने गरिन्छ। तर मधुमेहका बिरामी भने दिन प्रतिदिन बढ्दै गएका छन्। तथ्याङ्कहरूले प्रत्येक 11मा एकजना व्यक्ति मधुमेहबाट पीडित रहेको देखाएका छन्। खास गरी सहरी क्षेत्रका बासिन्दा यसका रोगी हुने गरेका छन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको सर्वेक्षण अनुसार मधुमेहका सबैभन्दा बढी रोगी प्रदेश 3मा 11.5% र सबैभन्दा कम कर्णाली प्रदेशमा 3.2% भएको देखिएको छ।
लगभग 72वटा जिल्लाको 13,200 स्याम्पलमा गरेको अध्ययनले के देखाउँछ भने 8.5% नेपालीहरू जो 20 वर्ष र त्योभन्दा माथिको हुनुहुन्छ उहाँहरूमा मधुमेहको प्रिभ्यालेन्स 8.5% छ। भन्नुको मतलब 100 जनामा लगभग 9 जनालाई डायबिटिज मेलाइटस अथवा मधुरोग छ भन्ने कुरो देखाउँछ तथ्याङ्कले। प्रदेश अनुसारको पनि हामीले हेर्दा के देखाउँछ त भन्दाखेरि सबैभन्दा बढी प्रदेश नम्बर 3 मा देखाउँछ, लगभग 12% नै छ। यो कारण के हो त भन्दाखेरि सहरीकरण सबैभन्दा बढी प्रदेश 3 मा छ, हैन? अनि सबैभन्दा कम चाहिँ हाम्रो कर्णाली प्रदेशमा देखाउँछ, 3.2% देखाउँछ। किन भन्दाखेरि त्यहाँ चाहिँ के छ, बढी रुरल एरिया छ, मान्छेहरूको फिजिकल एक्टिभिटीहरू बढी हुन्छ।
प्रदेश 1मा 7.7%, प्रदेश 2मा 8.5%, गण्डकी प्रदेशमा 6.7%, प्रदेश 5मा 9.6% र सुदूरपश्चिम प्रदेशमा 5.2% नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तथ्याङ्कमा छ। बढ्दो सहरीकरणले मानिसको व्यस्ततासँगै भड्किलो खानपान पनि बढिरहेको हुन्छ, तर शारीरिक क्रियाकलाप भने नियमित भइरहँदैन। आफ्नो खानपानमा नियन्त्रण र शारीरिक व्यायाम नगर्दा मधुमेह रोगको खतरा बढ्न सक्ने चिकित्सकको भनाइ छ।
अहिले जनमानसमा जुन हिसाबमा डायबिटिज देखिएको छ, यो चाहिँ इन्सुलिन निष्क्रिय भएको अवस्थामा छ भने यो चाहिँ प्रत्यक्ष रूपमा लाइफस्टाइलसँग रिलेटेड भएको हिसाबले यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हाम्रो खानपिन, हाम्रो जीवनचर्या, हाम्रो चाहिँ लाइफस्टाइल मोडिफाई गर्ने नै हो। अब लाइफस्टाइल मोडिफाई भन्नाले कम्तीमा पनि अहिले भनेको हिसाबमा चाहिँ आफ्नो तौल चाहिँ एउटा आफ्नो लेभलमा राख्ने, मेन्टेन तपाईँको हाइटको हिसाबले चाहिँ कति छ तौल त्यो हिसाबमा राख्ने र मिनिमम फिजिकल एक्टिभिटी दिनको 30 देखि 45 मिनटको फिजिकल एक्टिभिटी चाहिँ मान्छेमा हुनुपर्ने हुन्छ। र त्यो बाहेक खानपिनको हिसाबले पनि डायबिटिज देखिएको हिसाबमा खानपिनमा चाहिँ कम्तीमा पनि यो अब कार्बोहाइड्रेट भन्ने हुन्छ, जसको कारणले चाहिँ सुगर अत्याधिक रूपमा बढी हुन्छ भने यो रिफाइन्ड कार्बोहाइड्रेट हुनुहुन्छ, जसमा चाहिँ एकदमै रिफाइन गरेर बनाइएको प्रशोधित कार्बोहाइड्रेट हुन्छ, त्यसको मात्रा सकेसम्म युज कम गर्ने, सकेसम्म घरायसी हिसाबको खाना खाने।
गर्भावस्थाका बेला अधिकांश महिलाहरूमा मधुमेह रोग देखिने गरेको चिकित्सक पराजुलीको भनाइ छ। विश्वमा मधुमेह रोगीको संख्या करिब 4.5 करोड छन्। रगतमा चिनीको मात्रा वा सुगर बढी भएमा देखिने रोगलाई मधुमेह भनिन्छ। समयमै यो रोगको उपचार नगर्ने हो भने जीवन नै जोखिममा पर्न सक्छ। त्यसैले आफ्नो खानपान र शारीरिक व्यायाममा पनि ध्यान दिने हो कि? देखापढी समाचारका लागि क्यामेरामा मिङमार ग्याल्बो लामाका साथ विनय कुमार, काठमाडौँ।